नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको सोइल मेकानिक्सबाट हामी कम्प्याक्सनबाट हामी टाइप्स टूको न्युमेरिकल, जुन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2020मा क्वेसन नम्बर 2को एमा सोधेको क्वेसन हो। In standard Porter test on a soil, the following result were obtained. Water content दिएको छ, बल्क युनिट वेट दिएको छ है। 5% छ, 8% छ, 10%, 12%, 15%, 20%। बल्क युनिट वेट भनेको हाम्रो यति दिएको छ, जुन चाहिँ हाम्रो केजी पर मिटर क्युबमा हो। Plot dry density versus water curve है। हाम्रो ड्राई डेन्सिटी भर्सेस वाटर कर्भको प्लट गर्ने भनेको छ र determine the value of void ratio। Void ratio eco value find गर्नु पऱ्यो। पोरोसिटी भनेको लेम्ना र डिग्री अफ स्याचुरेसन भनेको एसआरले डिनोट गर्छौँ। For the soil optimum moisture content condition भनेको छ र टेक the specific gravity भनेको 2.7। अब हाम्रो सोल्युसन छ। अब यो क्वेसन सोल्युसन गर्नुभन्दा पहिले हाम्रो अलिकति फर्मुला छ। बल्क युनिट वेट भनेको हामीलाई मास अपन भोल्युम भन्छ। ड्राई डेन्सिटी भनेको गामा डीले डिनोट गर्छौँ हामी। गामा टी, यो बल्क युनिट वेट भनेको गामा टी हो, होइन? Gamma T divide by one plus W गऱ्यो भने हाम्रो ड्राई डेन्सिटी आयो। र हाम्रो यसमा के भनेको छ भन्दाखेरि भोइड रेसियो। भोइड रेसियो भनेको इले डिनोट गर्छौँ। ई भनेको G gamma W divide by one plus WG minus one रहेको छ है। वान, सरी, गामा डी हो यो, गामा डी हो। भोइड रेसियो ई भनेको G gamma W upon gamma T minus one भनेको भोइड रेसियो है, भोइड रेसियो हो। पोरोसिटी भनेको चाहिँ लेम्ना भनेको E by one plus e हो। र पोरोसिटी भोइड रेसियो निकाल्नु पऱ्यो भने लेम्ना वान माइनस ई पनि, ए लेम्ना पनि हुन्छ। भोइड रेसियो कहिले पनि प्लसमा हुन्छ। अब हाम्रो डिग्री अफ स्याचुरेसन भनेको एसआर ई बराबर डब्लुजी। योभन्दा पहिले हामीले प्रुफ पनि गरेका थियौँ। यो फर्मुलाहरू चाहिँ सर सम्झिनु पर्छ, त्यही भएर मैले एकचोटि रिभिजन जस्तो गरिदिएको थिएँ। अब हाम्रो वाटर कन्टेन्ट छ, जुन चाहिँ हाम्रो पर्सेन्टेजमा छ, 5%, 8%, 10%, 12%, 15% र 20% रहेको छ। बल्क युनिट वेट भनेको हाम्रो 1890, 2130 केजी पर मिटर क्युब, 2200, 2210, 2160, 2080 भनेको हाम्रो बल्क युनिट वेट छ। अब हाम्रो ड्राई युनिट वेट भनेको, बल्क युनिट वेट भनेको गामा टी हो है। हाम्रो बल्क युनिट वेट भनेको गामा टी हो। र हामीलाई अब gamma D, dry density, dry unit weight भनेको गामा डी हो। यो निकाल्ने फर्मुला भनेको gamma T divide by one plus W हो। अब गामा टी भनेको गामा टी भयो divide by one plus W, divide by one plus W भनेको 5% छ है। म एउटा निकालेर देखाइदिन्छु। गामा टी भनेको हाम्रो बल्क युनिट, गामा टी भनेको 1890, 1890 divide by, sorry, 1890 divide by 1890 divide by one plus one plus W। W भनेको 5% छ, 0.05 भनेको ए 1800 आयो त। ठिकै हो, 1800 आयो। 1890 भनेको हाम्रो यो थियो। भनेको भोइड रेसियो भनेको मैले अगाडि पनि भनेको थिएँ, ई भनेको यही हाम्रो गामा डी डिभाइड हुन्छ, G gamma W divide by हाम्रो गामा डी हुन्छ। जी भनेको स्पेसिफिक ग्राभिटी भनेको हामीलाई कति दिएको छ? 2.7 छ, 2.7 छ। इन्टु गामा डब्लु भनेको 1000 kg per meter cube हुन्छ, डिभाइड बाई गामा टी भनेको अहिले कति आएको छ? 1800 आएको छ, 1800 आएको छ। यो गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 2.7 into 1000 divide by 1800 गर्दाखेरि हाम्रो गामा टी होइन नि, फेरि यो माइनस वान पनि हो, भोइड रेसियो -1 गर्दाखेरि 0.5, 0.5 चाहिँ हाम्रो यसरी आएको। -1 पनि गर्नुपर्छ, सरी, -1 पनि गर्नुपर्छ। अब भोइड रेसियो भनेको यो हो। पोरोसिटी भनेको E divide by one plus e हो। ई भनेको हाम्रो भर्खरै आएको छ 0.5 divide by one plus e, one plus 0.5 गर्दा हाम्रो 0.333 आयो। अब डिग्री अफ सेचुरेसन भनेको हामीलाई थाहा छ, SRE is equals to WG, जसमा चाहिँ एसआरई भनेको, एसआर भनेको डिग्री अफ सेचुरेसन, ई भनेको भोइड रेसियो, डब्लु भनेको वाटर कन्टेन्ट, जी भनेको स्पेसिफिक ग्राभिटी। अब एसआर निकाल्नु पर्ने छ, डब्लुजी बाई ई हुन्छ। ई भनेको हामीले भर्खरै निकालेका छौँ। डब्लु भनेको हाम्रो वाटर कन्टेन्ट 5% छ, 0.5 इन्टु जी भनेको माथि दिएको छ 2.6, 2.7 दिएको छ, डिभाइड बाई हाम्रो ई। यो चाहिँ डिभाइड गयो, डिभाइड गर्न गयो भन्दाखेरि 0.5, 0.5 यसरी चाहिँ हाम्रो होइन, 2.75। वाटर कन्टेन्ट भनेको त हाम्रो ऊ छ नि त, 0.05% हो नि त, इन्टु हाम्रो जी भनेको 2.7 divide by 0.5 गर्दाखेरि हाम्रो 0.4247, किन मिलेन, 0.027। अब हाम्रो यो डब्लु भनेको हाम्रो कति छ? 0.05 छ, इन्टु जी भनेको 2.7 छ, डिभाइड बाई हाम्रो भोइड रेसियो ई भनेको 0.5 छ। यो गर्दाखेरि हाम्रो 0.05 into 2.7 divide by 0.5 गर्दाखेरि हाम्रो 0.27, सरी, यो 0.27 रहेछ, म यो चाहिँ झुकेको रहेछ, 0.27 हुन्छ। यो एबम रिडले यसरी नै हो गर्ने, यो भ्यालु चाहिँ मिस्टेक होला। अब हाम्रो यसमा हामीलाई के भनेको छ भन्दाखेरि अप्टिमम मोइस्चर कन्टेन्ट र ड्राई डेन्सिटीको हामीलाई कर्भ चाहिँ प्लट पनि गर्नु भनेको छ। यो चाहिँ मैले हाम्रो वाटर कन्टेन्ट भनेको 5%, 8%, यो चाहिँ हाम्रो वाटर कन्टेन्ट हो एक्स एक्सिसतिर। यो ड्राई डेन्सिटी 5%, 8%, 10%, 12%, 15%, 20% र 25%, ए 40%। यो चाहिँ हाम्रो म्याक्सिमम् ड्राई डेन्सिटी भनेको माथि छ, 1700, 17, 1750, 1800, 1850, 1900, 1950 र 2000 छ। यो चाहिँ मैले ड्र गर्ने युनिट च्याप्टर टाइप्स वानको न्युमेरिकलमा पनि मैले हालेको थिएँ, त्यसमा हेर्नु होला।